हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ नि? तयारी राम्रो हुँदैछ होला। अब परीक्षा पनि आउन लाग्यो, धेरै दिन पनि छैन अब परीक्षाको लागि। धेरै तनाव नलिकन अहिलेसम्म चाहिँ जति पढ्नु भएको छ, जति कुराहरू चाहिँ गर्नुभएको छ त्यसको रिभिजन गर्ने र लेख्नलाई चाहिँ अक्षर शुद्ध राम्रो बनाउने उसमा चाहिँ ध्यान दिएर अब पढ्दै गर्नुहोला। अब धेरै दिन पनि बाँकी हुँदैन इक्जामको लागि। फेरि अब त्यो पनि पढ्न भ्याएन, त्यो पनि पढ्न भ्याएन भन्ने बढी मेन्टली प्रेसर लिँदाखेरि जान्दा जान्दै पनि परीक्षा बिग्रिन सक्छ। आज मैले एउटा छोटो भिडियो लिएर आएको छु, विशेष गरेर परीक्षा दिँदाको दिनमा चाहिँ के के कुरामा त ध्यान दिने र चाहिँ यो अब यो के के लेख्ने, कसरी लेख्ने भन्ने कुराको भिडियोहरू सबै आइसकेको छ। आज त्यो बारेमा म खास कुरा गर्दिनँ। आज कुरा चाहिँ परीक्षा भवनमा जाँदाखेरि चाहिँ के के कुरामा ध्यान दिने र कसरी चाहिँ परीक्षालाई राम्रोसँग चाहिँ सम्पन्न गर्ने भन्ने कुराको चाहिँ विशेष कुरा गर्दैछु। छोटो भिडियो हुनेछ यो। ल साथी, अब लागौँ भिडियोतिर है त। अब मैले अब आफ्नो कुराहरू राख्छु। अब कति बुझ्नुहुन्छ के हुन्छ उ गर्नु होला, केहीमा समस्या भए कमेन्ट पनि गर्नु होला चाहिँ बुझ्नु भएन भने। ल अब लागेँ म भिडियोतिर। सर्वप्रथम त अब परीक्षा दिन जाने दिनमा चाहिँ परीक्षा भवनमा चाहिँ कम्तीमा पनि आधा घन्टाभन्दा अगाडि पुग्नु होला। फेरि परीक्षा दिन जाँदाखेरि चाहिँ टाइम ढिला भएर चाहिँ त्यो परीक्षा भवन खोज्दा खोज्दै उ गर्दै चाहिँ तनाव लिएर फेरि परीक्षा बिग्रिन सक्छ। कम्तीमा पनि आधा घन्टा अगाडि चाहिँ परीक्षा भवनमा पुगेर चाहिँ आफ्नो उहरू कोठा नम्बर कुन हो, कहाँ छ भनेर चाहिँ क्लियर भएर बस्नु होला। आधा घन्टा अगाडि छिराउँछ सायद त्यो भवनभित्र। घटीमा पनि तपाईँहरू त्यो बेलासम्म चाहिँ अब आधा घन्टा अगाडि चाहिँ गएर रेडी भएर गर्नु होला। फेरि परीक्षा दिन जाँदा अगाडि चाहिँ अलि खानासाना खाएर अलि टन्न भएर त्यो तनाव लिएर खाना नखाएर फेरि परीक्षा दिँदा दिँदै भोक लाग्ने नै अवस्था हुनसक्छ। त्यही भएर तनाव नलिकन खानासाना राम्रोसँग खाएर जानु होला। अनि जाँदाखेरि चाहिँ एउटा आफ्नो परिचय पत्र हुन्छ नि, जुन यो आधिकारिक परिचय पत्र जस्तै नागरिकता अथवा कुनै ड्राइभिङ लाइसेन्सहरू कुनै छ भने छ, त्यो पनि त्यो अनिवार्य नै हुन्छ त्यो परीक्षा दिनको लागि। र अर्को प्रवेशपत्र पनि लिएर जानु होला। आफ्नो प्रवेशपत्र छुट्ला फेरि त्यो अर्को तनाव हुन्छ फेरि त्यहाँ। अब अनि अर्को कुरा भनेको अब परीक्षामा चाहिँ तपाईँहरूको अब परीक्षा भवनमा छिर्नुहुन्छ। परीक्षा भवनमा छिर्दाखेरि अब त्यहाँ मोबाइल स्विच अफ गर्नुपर्ने हुन्छ। साँच्चै त्योभन्दा अगाडि एउटा आफ्नो चाहिँ स्मार्ट वाच होइन कि अर्को कुनै एउटा घडी चाहिँ लगाएर जान नबिर्सिनु होला। अब टाइम हुँदैन, टाइम चाहिँ एकदम धेरै उ हुन्छ, त्यो वस्तुगत वैकल्पिक पक्ष उसको लागि थोरै टाइम हुन्छ। अब टाइम सोधेर बस्नुभन्दा टाइम कति छ भनेर आफैले हेर्न हुन्छ। त्यही भएर एउटा घडी चाहिँ अनिवार्य रूपमा लगाएर जानु होला। टाइम अरूलाई सोद्धाखेरि चाहिँ अब टाइम वेस्ट पनि हुन्छ। अब समय भनेको अब त्यहाँ नम्बरको जति समय भयो त्यति नै नम्बर हो तपाईँको। केही समय प्रश्न सोद्धा के अरे कसैलाई चाहिँ अब टाइम समय कति भयो भनेर अरूलाई सोध्नुभन्दा आफ्नो हातमा हुन्छ, यहीँ हेर्ने, तनाव नलिकन हेर्न पनि सजिलो हुन्छ। घडी लगाएर जानु होला, स्मार्ट वाच होइन है, स्मार्ट वाच लगाउन दिँदैन। र मोबाइललाई पनि स्विच अफ गर्नुपर्ने हुन्छ होइन। यो अब अहिले विचार गरेर गर्नु होला, स्मार्ट वाच होइन अर्को घडी चाहिँ लगाएर जानु होला। फेरि अब त्यहाँ परीक्षामा चाहिँ समयको चाहिँ अब कति भयो कति भयो हुन्छ, इक्जाम दिँदै जाँदा छ कि छैन कि टाइम छ कि छैन कि भन्ने मनमा लागिरहेको छ, त्यसले गर्दा नि इक्जाम बिग्रिन्छ। घडी चाहिँ अनिवार्य है त, घडी चाहिँ लगाएरै जानु होला। अनि अब तपाईँहरूको प्रश्न परीक्षा चाहिँ 100 नम्बरको हो। 100 नम्बरमा चाहिँ 40 नम्बर चाहिँ यो वस्तुगत बहुवैकल्पिक छ एमसिक्यूको, अनि अर्को 60 नम्बर चाहिँ यो विषयगत छ। अनि जम्मा तपाईँहरूको टाइम समय भनेको 2 घन्टा हुन्छ परीक्षामा। अब सायद अब यसमा गर्ने भनेको पहिला वस्तुको वैकल्पिक प्रश्नहरूको दिएर अनि अब आधा घन्टा कति समय चाहिँ मलाई नि एक्ज्याक्ट थाहा भएन, छुट्याएको छैन उसमा। सायद अब 45 मिनट, 40-45 मिनट, 40वटा प्रश्न भएपछि 40-45 मिनटभन्दा बढी चाहिँ समय हुँदैन। त्यतिभित्र तपाईँहरूलाई त्यो 40वटा प्रश्न गर्न दिएर अनि पछि चाहिँ ऊ बिचमा ग्याप समय दिन पनि सक्छ, बिचमा ग्याप नदिन पनि सक्छ। कन्टिन्यू एउटा उसको उत्तर पुस्तिका लिँदै अर्को चाहिँ विषयगतको प्रश्न दिने पनि हुनसक्छ। अब त्यो चाहिँ अब कसरी उ गरेको छ, अब लोकसेवा आयोगले गर्ने कुरो हो, त्यो चाहिँ कसरी छ अब एक्ज्याक्ट थाहा भएन मलाई पनि। जे होस् अब ग्याप रहेछ भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, ग्याप रहन्छ भने पनि केही फरक पर्दैन। टाइम जसरी पनि तपाईँहरूलाई घटी हुँदैन, उति नै टाइम हुन्छ जसरी पनि। त्यही भएर त्यो ऊ चाहिँ गर्नु होला। त्यहाँ अब थाहा भइहाल्छ इक्जाम दिँदाखेरि, बुझ्नु पनि होला, त्यहाँ भनी पनि हाल्छन् इक्जाम दिँदाखेरि त्यहाँ निरीक्षकहरूले यसो यसो छ तपाईँहरूको यसरी गर्ने भनेर। त्यही भएर त्यसको बारेमा चाहिँ खासै उ लिनु पर्दैन। अब अर्को कुरा, अब तपाईँको यसमा 40वटा प्रश्नहरू आउँछ यो सुरुको खण्ड यो वस्तुगत बहुवैकल्पिकमा। 40वटा प्रश्नहरूमा भनेको चाहिँ अब 20वटा सामान्य ज्ञानको, 10वटा प्रहरी सेवाको, 10वटा केमा हुन्छ 10वटा चाहिँ आइक्यूको प्रश्नहरू हुन्छ। अब यसमा समय सीमित हुन्छ, यति लिमिटेड टाइमभित्र गर्नुपर्ने भन्ने हुन्छ। अब यसमा चाहिँ अब कुनै प्रश्नहरू एउटा दुईवटा आएन भने चाहिँ त्यसमै अल्मलिएर चाहिँ ओहो प्रश्न आएन भनेर चाहिँ अल्मलिएर चाहिँ नबस्ने, जुन आउँदैन त्यसलाई छोड्ने, पहिला आउने आउने जति प्रश्नहरू सबै गर्ने, आफूलाई कुन कुन प्रश्नहरू आउँछ खुरु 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 गरेर चाहिँ अगाडि बढ्ने। अब आफूलाई आउने प्रश्नहरू चाहिँ लेखेर चाहिँ जुन हुन्छ नि त, आफूलाई आउने प्रश्नहरू सबै लेखेर चाहिँ अगाडि बढ्नु, अनि आएन भने पछि आउने, फेरि पछि आएर चाहिँ केही समयपछि टाइम छ भने अब एकछिन अलिकति दिमाग लगाएर आइक्यूको प्रश्नहरू अलिकति दिमाग लगाएर थोरै राम्रोसँग हेऱ्यो भने पनि मिल्न सक्ने हुन्छ। त्यही भएर पहिला गर्ने आउने आउने जति गरेर अनि मात्र यतापट्टि आएर नआउने क्वेसनलाई टाइम दिनु होला। फेरि चाहिँ त्यसकैलाई अल्मलिनु भयो भने आउने प्रश्न पनि छुट्न सक्छ। त्यस्तै अर्को कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि त्यसमा अब तपाईँहरूको यो के अरे यसमा चाहिँ मैले सुरुमै भन्नुपर्ने कुराहरू यहाँ एउटा छुट्यो। अब यो यहाँ हेर्नुहोस् त, यो तपाईँहरूको अब एन्सर सिट चाहिँ मैले लोकसेवाको ठ्याक्कै यो चाहिँ मैले पाउन सकिनँ, मैले अब नजिक नजिकको फर्मेटमा चाहिँ ल्याएको छु होइन। अब नेटतिर पनि कता पनि भेटेन, अब अहिले म काठमाडौँमा पनि छैन, त्यही भएर एन्सर सिट चाहिँ पाइएन। एन्सर सिट भएको भए तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो बुझाउनलाई पनि यसो गर्ने भनेर। अब तपाईँहरूको सायद मलाई यो डट डट गर्ने आउँदैन होला, यसमा तपाईँहरूको डट डट गर्ने खालको भन्दा पनि यस्तै 1 2 3 को के लेख्ने ABCD लेख्नेवाला आउँछ कि क्यापिटलमा लेख्नुपर्ने हुन्छ। 1 को एन्सर के हो ए भनेर यसरी कोठा कोठा हुन्छ, 2 को बी, अनि यो लेख्दाखेरि स्मलमा नलेख्नु होला, क्यापिटलमा लेख्नु होला। हो फेरि यहाँ स्मलमा रोक्दा त्यहाँ भन्न पनि भन्छ तपाईँहरूलाई, अहिले पनि विचार गर्नु होला, स्मलमा लेख्दाखेरि तपाईँहरूको त्यहाँ कपी चाहिँ यो चेक हुँदैन, क्यापिटलमा लेख्नु होला। अनि विशेष छुटाउन नहुने कुरा भनेको चाहिँ यो की भन्ने हुन्छ त एन्सरमा चाहिँ ABCDE भन्ने हुन्छ, कि डीसम्म हुन्छ। की चाहिँ के हो नछुटाउनु होला, तपाईँले जब यो की छुटाउनु भयो भने तपाईँको कपी चेक हुँदैन, त्यही भएर की चाहिँ नछुटाउनु होला। ए हो कि बी हो कि सबैभन्दा पहिला प्रश्नपत्र लिने बित्तिकै की लेख्नु होला, अनि त्यसपछि मात्रै एन्सरमा लाग्नु होला। अब यो तपाईँ सुरुमा छिरेपछि भर्ने कुराहरू यो के के छ यहाँ, विज्ञापन नम्बर छ, रोल नम्बर छ, उम्मेदवारको नाम, उम्मेदवारको नाम नेपालीबाट र इङ्ग्लिसबाट पनि हुन्छ है, यसमा पनि छैन, इङ्ग्लिसबाट पनि लेख्नुपर्छ। उम्मेदवारको नाम, आमाको नाम, बाबुको नाम, बाजेको नाम, स्थायी ठेगाना, गापा नब्बा, परीक्षा केन्द्र हो। यति हुने त यति हो, योभन्दा बढी हुँदैन। एक साइडमा ऊ हुन्छ, ऊ यो अलिक ठुलो गरेर होला, इङ्ग्लिसबाट नै नाम हुन्छ है। यति हो लेख्नुमा तपाईँहरूले नाम साम लेखेर पठाए उसमा। अब यो फर्मेट मैले एक्ज्याक्ट त भेटाइनँ, अब यस्तै यस्तै नै हुन्छ, योभन्दा खासै धेरै फरक हुँदैन। अनि यो एन्सर लेख्दा क्यापिटलमा लेख्ने, सानोमा हुँदैन है। तपाईँहरूको अब यस्तो OMR seat भनेर यो यस्तो खालको हुन्छ क्या, यो डट डट गर्नेवाला हो, यस्तो त तपाईँहरूको हुँदैन जस्तो लाग्छ मलाई। यस्तोमा पनि भर्ने चिज त त्यही हो, केही फरक पर्दैन। डट डट गर्नेमा भर्ने कुराहरू सबै एउटै नै हुन्छ, गोलो गोलो गर्ने र उ गर्नेमा तपाईँहरूको यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले 1 2 फेरि उ गरेँ अनुसार अब 1 1 2 3 गरेर हुन्छ, त्यो अनुसार लेख्नु होला, त्यसमा खासै समस्या हुनु नपर्ने हो तपाईँलाई। अनि अब अर्को कुरा तपाईँहरूले ध्यान दिनुपर्ने अर्को कुरा के छ भन्दाखेरि अब केही कन्फ्युजन भयो, अब कतै लेख्दा केही कन्फ्युजन भयो, प्रश्नहरू केही कन्फ्युजन भयो भने चाहिँ उठेर सोधिहाल्नु होला, टाइम कम हुन्छ, त्यो फेरि अलमल्ल परेर चाहिँ नबस्नु होला। कतिपय साथीहरू पहिलोचोटि पनि दिँदै हुन सक्नुहुन्छ, त्यही भएर चाहिँ अब पहिला पहिला इक्जाम दिइरहनु भएकोलाई त खासै समस्या हुँदैन, पहिलोचोटि दिने चाहिँ कन्फ्युजन केही छ कसो छ भन्ने चाहिँ उ गर्नु होला। कमेन्ट पनि गर्न सक्नुहुन्छ, केही अरू केही कुराहरूको पनि कन्फ्युजन छ भने कसो हो के गर्ने होला भन्ने छ भने पनि भन्नु होला। र त्यहाँ चाहिँ केही कन्फ्युजन भयो भने उठेर सोधिहाल्ने, अलमल्ल परेर यताउति हेरेर दायाँ बायाँ हेरेर बस्ने होइन कि उठ्ने यो के हो भनेर सोध्ने। अब तपाईँहरूको अधिकारको पनि कुरो हो, त्यहाँ इक्जाम दिन जानुभयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि अर्को कुरा चाहिँ अरू अब तपाईँलाई भन्नुपर्ने कुरा के छ त मैले यसमा, अनि अब कुनै कुनै प्रश्नहरू बिग्रियो, अब चाहिँ दुई चारवटा प्रश्नहरू आएन भने चाहिँ अब इक्जाम आज मेरो बिग्रियो सब खतम भयो भनेर चाहिँ त्यो अरू पछाडि पनि बिगार्ने काम चाहिँ नगर्नु होला नि। कहिलेकाहीँ क्वेसनै गाह्रो आएको हुन्छ, सबैलाई गाह्रो भएको हुनसक्छ, त्यही भएर एउटा दुईवटा दुईवटा चारवटा कति बिग्रिन्छ तपाईँहरूले अब जाने आफूले जाने बिगार्नुहुन्न, जाने बिगार्ने नगर्नु होला, नत्र अरू चाहिँ प्रश्नै गाह्रो आएको पनि हुनसक्छ कि कहिलेकाहीँ सबैलाई गाह्रो भएको हुनसक्छ, तपाईँको मात्र बिग्रिया हुँदैन, सबैको बिग्रिन्छ, सबैको बिग्रिँदाखेरि पास हुने नम्बर तल आउँछ सबैको, त्यही भएर चाहिँ एउटा दुइटा बिग्रियो ऊ गऱ्यो भने चाहिँ अब खतम भयो भनेर चाहिँ नबस्नु होला नि, त्यहाँ केही फरक पर्दैन, एउटा दुइटा बिग्रिन्छ, सबैको बिग्रिन्छ, 100 100 कसैको पनि हुँदैन, बिग्रिन्छ।
अनि अर्को भनेको परीक्षा भवनमा चाहिँ त्यहाँ अलिअलि हल्ला पनि हुनसक्छ, दायाँ बायाँलाई हेर्ने यताउति उसले सिकाइदिए भनेर आफूले सिकाउन लाग्ने, त्यो चाहिँ नगर्नु होला। उसलाई सिकाउँदाखेरि अब एक त त्यहाँ गार्डले देख्यो गऱ्यो भने तपाईँलाई त्यहाँबाट सिधै बाहिर निकालिदिन्छ, पछि कति समयसम्म चाहिँ लोकसेवाको परीक्षा दिन नपाउने पनि बनाउँछ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँले उसले देखेन भने पनि तपाईँले सिकाइदिनु भयो भने तपाईँको भन्दा बढी नम्बर ल्याएर उसले नाम निकाल्न सक्छ। अब यो त कम्पिटिसनको कुरो हो, एउटा कुनै सिकाइदिनु भयो एक नम्बर तपाईँको भन्दा उसले बढी ल्यायो भने उसको निस्किने, तपाईँको ननिस्किने पनि हुनसक्छ। त्यही भएर त्यतापट्टि चाहिँ नलाग्नु होला। र अब कसैले अरूलाई आफूलाई सिकाइदिने छ भने चाहिँ नआएको क्वेसन चाहिँ यसो, तर चाहिँ फेरि अब त्यो पनि अब अगाडि गयो कसैले नदेख्ने हिसाबमा छ भने चाहिँ गर्नु होला, तर त्यो चाहिँ त्योसम्म चाहिँ अलि रिस्की नै हुन्छ, त्यो नगर्नु होला। सम्भव भएसम्म आफै गरेर गर्नु होला है त। हल्ला गर्ने उ गर्ने काम चाहिँ एक्जाम हलमा बिल्कुल नगर्नु होला। यो इक्जाममा व्यापक हल्ला हुन्छ। अब यसमा खासै केही छैन है त। यसमा केही कन्फ्युजन छ केही छ भने चाहिँ फेरि मलाई फेरि उ गर्नु होला होइन। अनि अब अर्को तपाईँहरूलाई मैले चाहिँ अब यो खण्ड त सिद्धिहाल्यो होइन। यो खण्डपछिको तपाईँहरूलाई मैले फेरि यो भन्नुपर्ने चिज चाहिँ के छ भन्दाखेरि यो तपाईँहरूको यो जुन लिखित खण्ड हुन्छ, विषयगत खण्डमा चाहिँ यो के गरी गर्ने त? लिखित खण्डमा चाहिँ अब तपाईँहरूको सुरुमा प्रश्नपत्र अब अगाडिको नाम लेख्ने, ठेगाना सबै त्यो भइहाल्यो। अब यसलाई कपीलाई चाहिँ पेन्सिल र स्केल पनि लिएर जानु होला। पेन्सिलले चाहिँ यसलाई चाहिँ लाइन तान्नु होला राम्रोसँग, यसो दुवैपट्टि समय हुन्छ लाइन तान्ने, भ्याएन भने यसो पट्याए यही साइजबाट पट्याए पनि हुन्छ। तपाईँहरूले यसरी लाइन तानेर माथिपट्टि अलिकति 1 इन्च जति गर्नु, साइड साइडमा छोडेर तलपट्टि अलिकति कम गरेर चाहिँ अलि राम्रो पनि देखिन्छ यसरी गर्दाखेरि लेख्दाखेरि बिचमा। फेरि अब यता गर्नु भएन भने कहीँ अक्षर यता यता लाइनबाट कटाएर नजाने काम नगर्नु होला है। यसमै हुँदाखेरि अक्षर राम्रो पनि देखिन्छ। अब अक्षर राम्रो देखाउने कुरो हो, सफा र राम्रो अक्षर लेख्नु होला। खासै त्यति धेरै ऊ हुने केही पनि फरक पर्दैन। तपाईँको अक्षर अब राम्रो छ भने राम्रो, राम्रो छैन भने चाहिँ अक्षर चाहिँ सफा गरेर लेख्नु होला, अरू केही पनि फरक पर्दैन, बुझिने हुनु पर्यो, भइहाल्छ। अनि अर्को म्याथको प्रयोग गर्दाखेरि चाहिँ रफ गर्ने छ भने साइडमा गर्नु अथवा अरू नै पछाडिपट्टिको पेपरमा गरे पनि हुन्छ, नभए साइडमा यस्तो रफ गरेर अब यो यतापट्टि हिसाब गर्नु, यतापट्टि रफ गरेर रफ भनेर लेखेर गरे पनि हुन्छ, केही फरक पर्दैन है। तर गर्दा चाहिँ त्यसलाई चाहिँ क्लियरसँग देखाउनु होला त्यहाँ प्रक्रिया पुर्याएर सबै, फेरि नम्बर कम आउँछ। 3 नम्बरको क्वेसनमा चाहिँ प्रक्रिया पुर्याएर गरेन भने 2 आउनुभन्दा प्रक्रिया पुर्याउनु भने 3 आउँछ, त्यही भएर प्रक्रिया चाहिँ पुर्याएर गर्नु होला है। ल अब साथीहरू, अब तपाईँहरूले चाहिँ अब यति गर्नुभयो भने तपाईँहरूको परीक्षा राम्रैसँग सम्पन्न हुनेछ, केही फरक पर्दैन। परीक्षा जस्तो भयो भने परीक्षा चाहिँ राम्रोसँग सम्पन्न हुनेछ। अब बाँकी अब नाम निस्किने ननिस्किने भनेको त अब तपाईँले अहिले कति मिहिनेत गर्नुभएको छ, परीक्षामा कस्तो प्रश्न आउँछ, तपाईँले पढेका प्रश्नहरू आउँछन् कि आउँदैनन्, त्यो कुराहरूले भर पर्छ। अब नाम निस्किने ननिस्किने अब तपाईँको हातमा होइन, अब तपाईँको हातमा भनेको मिहिनेत गर्ने कुरा हो। अहिलेको समय पनि छ, मिहिनेत राम्रोसँग गर्नुहोला, राम्रोसँग गर्नु भएको पनि होला। अब आशा गरौँ तपाईँहरू सम्पूर्णको परीक्षा उत्कृष्ट हुनेछ र धेरैको नाम निस्किनेछ। र तपाईँहरूलाई परीक्षाको लागि अन्तिम शुभकामना छ, उत्कृष्ट परीक्षा गर्नुहोस्। हवस् त अहिले बिदा भएँ। तपाईँहरूको लोकसेवा चौतारी, तपाईँहरूको परीक्षा शुभ होस् र राम्रो होस्, उत्कृष्ट गर्नुहोस्। हवस् त।